नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धको खेलमा नेपाल 7 विकेटले विजयी भएको छ। 156 रनको लक्ष्य नेपालले 30.2 ओभरमा 3 विकेट गुमाएर भेटाएको हो। कप्तान ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट साझेदारी गरेपछि नेपालले सहज जित आत्मसात गरेको हो। मल्लले not out 64 तथा ऐरीले 62 रन बनाए। यस्तै शरद भेषवाकरले not out 24 रनको योगदान गरे। ओपनर सुनिल धमला र सागर पुन सस्तैमा आउट भएपछि दबावमा आएको नेपाली टोली मल्ल र ऐरीले उकासेका थिए। उनीहरूले शतकीय साझेदारी गरे। यो जितसँगै नेपालले तालिकामा 2 अङ्क थपेको छ। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङका लागि ओर्लिएको केन्यालाई शरद भेषवाकर र मेहबुब आलमको उत्कृष्ट बलिङ मद्दतमा 155 रनमा अल आउट गर्न सफल भएको थियो। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा नेपालले सुरुवातबाटै केन्या विरुद्ध दबाव बनाएको थियो। नेपाली इनिङ्समा शरदले सर्वाधिक 4 विकेट लिए। यस्तै कसिलो बलिङ गरेका आलमले चौथो ओभरमा 2 विकेट लिएर नेपाली टिमको उत्साह बढाएका थिए। उनले 7 ओभरको स्पेलमा मात्र 11 रन दिए। त्यसबाहेक बसन्त रेग्मीले 2 तथा सागर पुन र सन्दीप लामिछानेले 1-1 विकेट लिए। केन्याका लागि कोलिन्स ओयाबले सर्वाधिक 48 रन बनाए। अस्ति वर्षाले प्रभावित भएको पहिलो खेलमा नेपाल पराजित भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनका क्रममा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थाका लागि पहल गर्ने बताउनु भएको छ। नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईसँग आज भएको भेटमा प्रधानमन्त्री दाहालले संविधान संशोधन गर्ने क्रममा शासकीय स्वरूप परिवर्तनका लागि आफ्ना तर्फबाट पहल गर्ने बताउनु भएको हो। सो अवसरमा संयोजक भट्टराईले मुलुकको आर्थिक समृद्धिका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आवश्यक रहेको भन्दै पार्टीले सङ्कलन गरेको हस्ताक्षर बुझाउनु भएको थियो। भेटमा संयोजक भट्टराईले एनसेलबारे मन्त्री परिषदले गरेको निर्णय तत्काल फिर्ता लिन माग गर्नुभएको नयाँ शक्तिले जनाएको छ। नयाँ शक्तिले कञ्चनपुर घटनाबारे छानबिन गरी दोषीलाई कारवाही गर्न तथा सिमानामा देखिएको समस्या व्यवस्थापन गर्न पनि आग्रह गरेको छ। आफ्नो पार्टी निर्वाचनकै पक्षमा रहेको भन्दै भट्टराईले संविधान संशोधन गरेर मात्रै निर्वाचनमा जानु उपयुक्त हुने दोहोर्याउनु भएको थियो। उहाँले सबैलाई समेटेर निर्वाचनमा सहभागी हुने वातावरण सृजना गर्न समेत दाहाललाई आग्रह गर्नुभयो। हस्ताक्षर बुझ्नु अघि नयाँ शक्तिले माइतीघर मण्डलामा 1 घण्टा धरना दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। विभिन्न मन्त्रालयमा मन्त्री परिवर्तनसँगै राज्यमन्त्रीहरू पनि हेरफेर भएका छन्। यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा राज्यमन्त्री रहेका इन्द्र बानियालाई गृह राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। राप्रपाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हालेपछि बानियालाई गृहमा तानिएको हो। आज बिहान उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर बानियालाई गृह राज्यमन्त्रीको जिम्मेवारी दिन प्रस्ताव गर्नुभएको थियो। सोही प्रस्ताव अनुरूप नै प्रधानमन्त्री दाहालले बानियालाई गृह राज्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। यस्तै स्थानीय विकास मन्त्री राज्यमन्त्री श्री प्रसाद गबेजुलाई पशुपक्षी विकास मन्त्रालयमा लगिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफैले सम्हाल्दै आउनुभएको सो मन्त्रालयमा आफ्नै पार्टीका सांसद गबेजुलाई राज्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। स्थानीय विकास मन्त्रालय समेत राप्रपाको भागमा परेपछि गबेजु बिना विभागीय राज्यमन्त्रीमा रहनु भएको छ। बर्दियाको बडैया ताल 5 स्थित बडैया कटेजमा आगलागी हुँदा 8 लाख रुपैयाँ बराबरको धनमाल क्षति भएको छ। फुसको छाना भएको सो कटेजको काउन्टरमा रहेको मैनबत्ती सल्केर आगलागी भएको प्रहरीले जनाएको छ। सो घटना सदरमुकाम गुलरियाबाट करिब 25 किलोमिटर पूर्व उत्तरमा भएको हो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।